र उपस्थित मिडियाकर्मी साथीहरू र यस रिपोर्टर्स क्लब परिवार अनि ऋषि धमला दाईलाई धेरै धेरै धन्यवाद। र हाम्रो रात्रिकालीन व्यवसायीको कुरा राख्न जुन प्लेटफर्म दिनुभयो यसको लागि पत्रकार साथीहरू र यो रिपोर्टर्स क्लबलाई धन्यवाद दिन चाहन्छु। म चाहिँ लोकदोहोरी साँझ तथा रात्रिकालीन व्यवसाय सञ्चालन तथा व्यवस्थापन समितिको संयोजक अनि नेपाल राष्ट्रिय लोकदोहोरी व्यवसाय सङ्घको अध्यक्ष। र जुन हामीले पहिल्यै कोरोनादेखि नै फर्स्ट भेरिएन्टदेखि नै जुन यो रात्रिकालीन व्यवसायलाई व्यवस्थित तरिकाले, मर्यादित तरिकाले र सुरक्षित तरिकाले सञ्चालन गर्नलाई जुन आवश्यक संयोजन गर्दै र यो बन्द खुलाउनलाई एउटा सङ्घर्ष समिति गठन गरेका थियौँ। त्यही सङ्घर्ष समिति लोकदोहोरी साँझ तथा रात्रिकालीन व्यवसाय सञ्चालन तथा व्यवस्थापन समितिले यो कार्यक्रम आयोजना गरेका हो। अनि सबै साथीहरूले यो व्यवसाय, रात्रिकालीन व्यवसायले भोगिरहेको पीडा जुन अहिले घर भाडादेखि लिएर श्रमिकहरूको व्यवस्थापनदेखि लिएर हरेक कुराहरू आफ्नो बेठाहरू पोखिसक्नुभयो। अब त्यो म त्यतातिर जाँदैन, त्यही मात्र कति दोहोऱ्याउनु है। अब हामी यो लोकदोहोरी साँझ तथा रात्रिकालीन व्यवसाय व्यवस्थापन तथा सञ्चालन समितिले गरेको कामहरू चाहिँ अहिलेसम्म गरेको कामहरू चाहिँ त यो मिडिया मार्फत सबै सरोकारवालाहरूलाई जानकारी गराउन चाहन्छु। हामी पहिलो भेरिएन्टमा 81 बन्द हुँदाखेरि यो कोरोना भन्ने नै थाहा भएन, के हो कसो हो, न फ्ल्याटै मर्ने हो कि वार वार्दै मर्ने हो कि यो के हो भन्ने नै बुझेन। त्यतिखेर सरकारले लकडाउन है भनेर ड्यामै बन्द गरिदियो। त्यही अनुसार नै हामीले त्यही रातिदेखि नै बन्द गऱ्यौँ। त्यो बन्द गर्दाखेरि लगभग 10 महिना बन्द भयो। 10 महिना बन्द हाम्रो रात्रिकालीन व्यवसाय मात्र बन्द भएको हो। फेरि सबैभन्दा पहिला यही बन्द भयो र सबैभन्दा लास्टमा पनि यही रात्रिकालीन व्यवसाय मात्र बन्द भयो। त्यो बिचमा चाहिँ हामी व्यवसायीहरूले नि अब हाम्रो व्यवसाय खोल्न सक्ने स्थिति कसरी बनाउने, खोल्न कसरी सक्छ त भन्ने कुराहरू हुँदाखेरि स्वास्थ्य मापदण्डको कुराहरू आयो। हामीले व्यवसाय खोल्दाखेरि स्वास्थ्य मापदण्ड अप्नाएर खोल्न सकिन्छ, दूरी कायम गरेर खोल्न सकिन्छ। स्वास्थ्य मापदण्ड अरू व्यवसायमा कसरी अप्नाइरहेछ र त्यो व्यवसायको भन्दा अझ सुरक्षित र अझ प्रभावकारी बनाएर हामीले कसरी व्यवसाय खोल्न सकिन्छ त्यतातिर ध्यान लगायौँ। त्यतातिर ध्यान लगाउँदाखेरि हामीले एउटा सङ्घर्ष समितिले निर्देशिका नै तयार पारेका थियौँ। जुन निर्देशिका हामीले पर्यटन मन्त्रालयदेखि गृह मन्त्रालयदेखि सिसिएमसीसम्म हामीले पुर्याएको थियौँ। त्यही निर्देशिका अनुसार सरकारले एउटा निर्देशिका तयार पार्नुभयो जुन थपघट गरेर त्यो निर्देशिका ल यसरी व्यवसाय सञ्चालन गर्न सकिन्छ, यो मापदण्ड अप्नाउनु, स्वास्थ्य मापदण्ड अप्नाएर तपाईँहरू व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ भनेर दियो। त्यतिखेर त्यो अनुसारले हामीले झन्डै 10 महिनापछि व्यवसाय खोल्यौँ, स्वास्थ्य मापदण्ड अप्नाएर खोल्यौँ। त्यो खोलेको 2-3 महिना नबित्दै फेरि सेकेन्ड भेरिएन्ट आयो। सेकेन्ड भेरिएन्टमा पनि अब हामीले त सोचेका थियौँ अब त अलिकति सरकारले यो रोगबारे बुझ्यो होला, अब त केही मापदण्ड बनायो होला, अब त हाम्रो रात्रिकालीन व्यवसाय पनि खोल्न सकिन्छ होला भन्ने हिसाबले हामी बसिरहेका थियौँ। सेकेन्ड भेरिएन्टमा पनि कुनै अध्ययन बिना नै रात्रिकालीन व्यवसाय नै बन्द गर्यो। त्यसपछि त अनि त्यतिखेर पनि हामीले अब अझ राम्रो प्रभावकारी रूपमा स्वास्थ्य मापदण्ड अप्नाएर हामी व्यवसाय सञ्चालन गर्छौँ भनेर त्यतिखेर पनि एउटा मापदण्ड तयार गर्दै गर्दाखेरि माननीय गृहमन्त्री श्री बालकृष्ण खाँडज्यूले बोलाएर उहाँकै नेतृत्वमा मिटिङ राखेर अब चाहिँ हामीले रात्रिकालीन व्यवसायलाई एकदम ढुक्कसित अरू व्यवसाय जस्तै मर्यादित तरिकाले खोल्न सकिने एउटा निर्देशिका तयार पारौँ ल, त्यसमा कार्यदल गठन गर्नु पर्यो, कार्यदलमा को को बस्ने भन्ने कुराहरू आयो। कार्यदलमा गृह मन्त्रालयकै सहसचिवज्यू फणिन्द्र मणि पोखरेलज्यूको संयोजकमा हामी 14 जनाको कार्यदल गठन गर्यौँ। त्यो कार्यदलले एउटा निर्देशिका तयार पनि पारेर गृह मन्त्रालयलाई बुझाइसकेका छौँ, जुन रात्रिकालीन व्यवसायलाई कसरी मर्यादित रूपमा स्वास्थ्य मापदण्ड अपनाएर ढुक्कसित अरू व्यवसाय जस्तै खोल्न सकिन्छ भन्ने त्यो निर्देशिकामा सबै मापदण्डहरू छ। हामीलाई त्यो निर्देशिका अनुसार मात्र व्यवसाय सञ्चालन गर्न दिए पनि हामी एकदमै अरू व्यवसायभन्दा अहिले जुन चलिरहेको व्यवसाय मल अनि के भन्छ सपिङ मलहरू अनि यो कार्यालयहरूमा जुन स्वास्थ्य मापदण्ड अपनाएर चलाइरहेका छन् त्योभन्दा नि हामीले एकदम उत्कृष्ट, एकदमै सुरक्षित तरिकाले एकदमै राम्रोसित स्वास्थ्य मापदण्ड अपनाएर त्यसमा हाम्रो व्यवसाय सञ्चालन, रात्रिकालीन व्यवसाय सञ्चालन गर्न सकिन्छ भन्ने एउटा मापदण्ड निर्देशिका नै तयार पारिसकेका छौँ।
त्यो निर्देशिकाको व्यवस्था गरेर फेरि तेस्रो भेरिएन्टमा ठ्याक्कै एक केही उनै बिना जानकारी नै बिना 5-6 बजेतिर आएर ल बन्द हुने भयो है भन्ने कुराहरू आयो, त्यसै बन्द गर्नु पर्यो। न त त्यत्रो दुःख गरेर त्यत्रो महिनौ लगाएर बनाएको निर्देशिका के काम लाग्यो? जुन हाम्रो गृहमन्त्रीज्यू बालकृष्ण खाँडज्यूले उसमा कार्यदल गठन गरेर हामीले बनाएको त्यो निर्देशिका थियो। त्यस्तो अब हाम्रो व्यवसाय त के हो भने यो सरकारको नजरमा अनि यो सरोकारवालाहरूको नजरमा कोरोना त भर्खरै यो रातिकालीन व्यवसायले मात्र फैलाउँछ, यिनीहरूले मात्र फैलाउँछ, यो व्यवसाय सञ्चालन गर्न दिनुहुन्न भन्ने सोच छ कि के हो? न अध्ययनै छैन, न अब चलाइरहेको बेला फैलाएको भए पनि ल यिनीहरूलाई बन्द गर्नुपर्छ भन्ने एउटा हुन्थ्यो, त्यो पनि छैन। न सञ्चालन गर्न दिएको हो, न अध्ययनै गरेको छ। विना अध्ययन नै यो व्यवसायलाई एकदमै यो अर्बौँ लगानी र लाखौँ श्रमिक भएको यो व्यवसायलाई यस्तो एकदमै अव्यवहारिक तरिकाले बन्द गराउँदाखेरि हामी व्यवसाय त मर्माहित छँदैछौँ। हामी त कति अब साथीहरू त डिप्रेसनमा गएर कतिले त अब आत्महत्या सुद्धा गरेका छ भने यसमा कार्यरत श्रमिकहरू पनि डिप्रेसनमा गएर आत्महत्या गरेको धेरै केसहरू 275-76 जना त यो व्यवसायमा आबद्ध ओनरहरू र यो श्रमिकहरूले आत्महत्या गरिसकेका छौँ। अब तेस्रो भेरिएन्टमा पनि अहिले बन्द हुँदै गर्दाखेरि त्यही अवस्था नदोहोऱ्यौँ भनेर हामीले सुरुदेखि नै है बरु स्वास्थ्य मापदण्ड अपनाऊ, यो रोगसँग लडेर होइन, बन्द गरेर होइन, यो रोगलाई कसरी परास्त गर्न सकिन्छ, बरु स्वास्थ्य मापदण्ड अपनाएर हामी दूरी कायम गरेर हाम्रो क्षमताभन्दा 50% बरु राखेर सेवाग्राहीलाई राखेर हाम्रो कर्मचारीलाई पनि आधीलाई आलो पालो गरेर काम गर्न दिएर कसैको रोजीरोटी खोज्न नदिएर यसरी काम गर्न सकिन्छ है भनेर हामीले सम्बन्धित निकायहरूमा सरकार गृह मन्त्रालयदेखि लिएर पर्यटन मन्त्रालयदेखि लिएर स्वास्थ्य मन्त्रालय हरेक निकाय सरोकार निकायमा सिडिओ कार्यालयमा सबै ठाउँमा गइसकेका छौँ। अब हामीलाई आश्वासन त छ, यो 15 गतेपछि अब तपाईँहरूको खोल्छौँ, खोल्न सक्छौँ भन्ने आश्वासन त दिनुभएको छ। आज पर्यटन मन्त्रालय पनि गएको थियौँ, हिजो गृह मन्त्रालय गयो, सिडिओ साहब पनि गइसकेका छौँ, त्यो आश्वासन त पाइसकेका छौँ। तर कस्तो भने अझै पनि हामी ढुक्क भएको छैनौँ। यदि 16 गतेदेखि खोलेन भने के हामी अब आफै खोल्ने त हामी बरु मापदण्ड अपनाउन तयार छौँ, दूरी कायम गर्न तयार छौँ, गेस्टलाई सेवाग्राहीलाई आदि मात्र क्षमताभन्दा आदि मात्र राख्न तयार छौँ, कर्मचारीहरूलाई आधीलाई मात्र आलो पालो गरेर काम गर्न लगाउन तयार छौँ। तर यो बन्द गर्न चाहिँ तयार छैनौँ हामी। बन्द गरेर श्रमिकहरूको पनि घाँस खोसिया छ भने हामी ओनरहरूको पनि एकदम आर्थिक अवस्था एकदमै नाजुक भइसकेको छ, बैङ्कको ऋण त्यत्तिकै छ, घर भाडा तिर्नु त्यत्तिकै छ, उठ्नै नसक्ने गरी हामी थलिएर बसिरहेका छौँ। अब चाहिँ अब नसक्ने अवस्था भइसकेपछि मर्नुभन्दा बरु बौलाउन निको भने जस्तै अब चाहिँ हामीले व्यवसाय खोल्नुको अर्को विकल्प छैन। बरु हामी स्वास्थ्य मापदण्ड मजाले अपनाउँछौँ र बरु त्यो मापदण्ड अनुसार सञ्चालन नगरेका व्यवसायहरूलाई बरु बन्दै गरौँ, सिज गरौँ, हामी त्यो मान्न तयार छौँ। तर स्वास्थ्य मापदण्ड अपनाएर व्यवस्थित तरिकाले सुरक्षित तरिकाले अपनाएको के भन्छ सञ्चालन गरेको व्यवसायलाई चाहिँ सरकारले बन्द गर्न पाउँदैन र यो अधिकार सरकारलाई खोज्ने अधिकार छैन। यदि सरकारले खोज्छ भने सरकारले हामीलाई हाम्रो क्षतिपूर्ति त दिन तयार हुनुपर्छ। क्षतिपूर्तिको नाममा एउटा कर्मचारीहरू खान नपाएको कर्मचारीहरूलाई रासन त दिन सकेका छैन यो सरकारले भने हामीले अरू क्षतिपूर्ति त के आश गरौँ भन्न त भनेका छौँ। हामीलाई अब बैङ्कबाट हाम्रो व्यवसाय धितो राखेर केही पर्सेन्ट भए नि ऋण दिनु, हाम्रो कर छुट गरिदिनु, घर भाडा छुट गरिदिनु भनेर अनेक माग त हामीले राखेका छौँ। तर त्यो पहिला पनि माग पुरा भएको छैन, सुनवाई पनि भएको छैन र अहिले पनि हुनेवाला छैन, हामीलाई थाहा छ। तर व्यवसाय चाहिँ सञ्चालन गर्न दिनु पर्यो। हामी आफ्नो व्यवस्थापन हामी व्यवसायीहरूले हामी बरु जसरी गर्न गर्छौँ, स्वास्थ्य मापदण्ड पनि अपनाउँछौँ, सुरक्षित तरिकाले व्यवस्थित तरिकाले अरू व्यवसाय सञ्चालन भइरहेको छन् जुन अहिले दिउँसो र अरू यही प्रकृतिको जुन रेस्टुरेन्टहरू त्योभन्दा नि हामी स्वास्थ्य मापदण्ड अपनाएर सुरक्षित तरिकाले हाम्रो व्यवसाय सञ्चालन गर्न हामी सक्षम पनि छौँ, हामी प्रतिबद्ध पनि छौँ। हामीलाई बन्द गर्ने होइन कि हामीलाई खोल्न दिनु। हामी यो रोगसँग कसरी परास्त गरेर हाम्रो व्यवसाय सञ्चालन गर्नुपर्छ हामीले जानिसकेका छौँ। हामीले दुईवटा दुईवटा भेरिएन्टमा हामीले भोगिसकेका छौँ। हामीले योभन्दा रोगसँग ल के भन्छ हारेर बन्द गरेर बस्नुभन्दा बरु हामी स्वास्थ्य मापदण्ड अपनाएर हामी यो रोगलाई परास्त गरेर हामी व्यवसाय सञ्चालन गर्न सक्षम र प्रतिबद्ध छौँ भन्दै धन्यवाद। यहाँ उपस्थित मेरो पत्रकार साथीहरू अनि ऋषि धमलाज्यू, रिपोर्टर्स क्लबलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।